भोजपुर जिल्लाको अरुण गाउँपालिका वडा नम्बर 1 मा स्थायी बसोबास भएका 52 वर्षीय रामकुमार तामाङ एक समाजसेवी हुन्। घर परिवार राम्रैसँग चल्दै थियो। छोराछोरीको शिक्षा दीक्षा लगायतका कुराहरू आरामले चलिरहेकै थियो। तर मानिसलाई कतिखेर के पर्छ थाहै हुँदैन। एक्कासी रामकुमारको मृगौलामा समस्या देखिन थाल्यो। पछि चेक जाँच गर्दा थाहा भयो कि रामकुमारका दुवैवटा मृगौलाहरू फेल भएका रहेछन्। मृगौलाले काम नगर्ने भएका रहेछन्। त्यसपछि अहिले काठमाडौँमा हप्ताको 2 पटक रामकुमारले डायलिसिस गर्नुपर्छ। केही समय अगाडिसम्म हट्टाकट्टा र स्फूर्त रामकुमार, समाजसेवी रामकुमार अहिले अस्पताल धाउँदैमा र उपचार गर्ने पैसा जुटाउँदैमा व्यस्त भएका छन्। कुनै सामाजिक या सृजनशील काम गर्न पाएका छैनन् रामकुमार तामाङले। हो दर्शक महानुभावहरू, परिवर्तित समयको बहावसँगै मान्छेले परिवर्तनलाई आत्मसात गर्ने क्रममा कतिपय समस्याहरू पनि निम्त्याउँदै गएको छ अनि त्यसलाई भोग्दै पनि गएको छ। स्वास्थ्य क्षेत्रमा पनि धेरै परिवर्तन सँगसँगै समस्याहरू देख्ने गएका छन्। तीमध्ये एउटा हामीले धेरै भोग्दै आएको समस्या हो मृगौला सम्बन्धी समस्या। हिजो आज मृगौलाले काम नगरेका, फेल नै भएका घटनाहरू धेरै देख्छौँ हामी। हाम्रै वरिपरि पनि धेरै व्यक्तिहरू छन् जसले मृगौलाको कारणले धेरै दुःख बेहोर्नु परेको छ। हामीले सुरुवातमा प्रस्तुत गरेका व्यक्ति रामकुमार तामाङ एक प्रतिनिधि पात्र हुन्। यस्ता पात्रहरू धेरै छन् जसले मृगौलाको समस्या हिजो आज भोगिरहेका छन्। आज हामी यही समस्या र समाधानका उपायको सेरोफेरोमा कार्यक्रम उज्यालोतिर प्रस्तुत गर्दैछौँ।
एउटा त पत्थरको रोग सबभन्दा कमन हाम्रो नेपालमा। ट्रान्सप्लान्ट त एकदम रेयरमै पर्छ। रेयरमा पर्दाखेरि पनि हामी ट्रान्सप्लान्ट सर्जन भएको भएर धेरै फेस गर्छौँ। तर त्योभन्दा बढी मेरो क्लिनिकमा आउनेहरू चाहिँ पत्थरीको प्रब्लमले आउनुहुन्छ। किडनीको कुरा गर्दाखेरि किडनीको पत्थरी चाहिँ अलिक कमन छ अरूभन्दा। एउटा चाहिँ त्यो भयो, पत्थरी भयो। अर्को कन्जेनाइटल डिजिज भनेको चाहिँ जन्मजातै हुने रोग, चाहिँ पिसाब त्यो किडनीबाट निक्लिने पाइप चाहिँ सुक्ने अथवा त्यहाँबाट पिसाब राम्ररी पास नहुने। सुरु सुरुमा त नर्मलै हुन्छ, उसलाई थाहा हुँदैन। कहिलेकाहीँ चाहिँ अल्ट्रासाउन्ड गर्दाखेरि यो पनि अल्ट्रासाउन्ड गर्दाखेरि नै देखिने रोग हो। जबसम्म मान्छेको एउटा किडनीले नर्मली काम गरेको हुन्छ तब त्यो रगतको जाँच अथवा पिसाबको जाँचमा चाहिँ नर्मली आउँछ। अल्ट्रासाउन्डमा किडनी सुन्निने हुन्छ कन्जेनाइटल डिजिजमा, अथवा ढुङ्गा आएर अड्क्यो भने तल, अथवा दुइटै किडनीमा ढुङ्गा आएर अड्किएर तल पाइपमा आएर अड्किदियो भने पनि त्यसले समस्या पैदा गर्छ।
त हामीले सुन्यौँ, थाहा पायौँ कि किडनी अर्थात् मृगौलाको समस्या हिजो आज दिन प्रतिदिन बढ्दो छ। प्रत्यारोपण गर्ने ठाउँहरूमा मृगौलाका धेरै बिरामीहरू भेटिन थालेका छन्, भेटभाट हुन थालेको छ। त यसको खास कारण चाहिँ के हो त? हाम्रो मृगौलामा के कारणले यसरी समस्या आउँछ, के कारणले फेल हुन्छ अर्थात् काम गर्नै छोड्छन् मृगौलाले? हामीले यो पनि पत्ता लगाउने कोसिस गर्यौँ।
एउटा त blood pressure, high blood pressure है, अनकन्ट्रोल ब्लड प्रेसरले हुन्छ। एउटा सुगरको कारणले गर्दा हुन्छ, अनकन्ट्रोल सुगर अथवा लङ लास्टिङ सुगर जुन चाहिँ कन्ट्रोल गर्न सकिएन त्यसले गर्दा मोस्ट कमन चाहिँ 80 to 85% चाहिँ सुगर र ब्लड प्रेसरले गर्दा हुन्छ। त्यो अरू 15 to 20% चाहिँ त्यो जेनेटिक डिजिजहरू, किडनीमा लाग्ने रोगहरू, जुन जन्मजात रोग हुन्छ, पोलिसिस्टिक किडनी डिजिज अर्को कमन फ्याक्टर भयो। अनि रेयर फ्याक्टर भनेको चाहिँ जसको दुइटै किडनीमा ढुङ्गा छ र अब उनीहरूले व्यवस्था गरेर बसिराख्नु भएको छ, त्यो आएर अड्किन्छ र किडनीलाई बिगारिदिन्छ। त्यो पनि मोस्ट कमन चाहिँ सुगर र प्रेसरले गर्दा हुन्छ। पत्थरी ढुङ्गाको लक्षण भिन्नै हुन्छ अनि किडनी फेल हुँदै गएको कुरा भिन्नै हुन्छ। पत्थरी युजली एउटा किडनीमा धेरै जसोको हुन्छ, कसै कसैको दुईवटा किडनीमै ढुङ्गा हुन्छ। एउटा किडनीमा ढुङ्गा भएको मान्छेहरूले दुखेर आउनुहुन्छ, पिसाबमा रगत आयो भने आउनुहुन्छ, अथवा अल्ट्रासाउन्ड गर्दाखेरि देखियो भने ढुङ्गाको पत्ता लाग्छ। तर किडनी फेल हुन लाग्यो भनेर चाहिँ कसरी थाहा हुन्छ भने मान्छेलाई अब वाक वाक लाग्न थाल्छ, खाना रुच्दैन, जिउ सुन्निँदै आउँछ, मुखदेखि सुन्निँदै पुरा जिउ नै सुन्निन थाल्छ।
त्यो भयो भने चाहिँ किडनीको रोग लाग्यो कि भन्ने हुन्छ। नभए अरू कति पेसेन्टहरू हाम्रोमा यस्तो पनि आउनुहुन्छ कि उहाँहरूको अल्ट्रासाउन्ड गर्दाखेरि मात्र थाहा हुन्छ कि दुइटै किडनी बिग्रिसकेको छ अथवा सानो श्रङ्कन किडनी चाहिँ इन्फेक्सनले गर्दाखेरि सानो साँगुर सानो भएको हो कि त्यो, अथवा ब्लड प्रेसरले गर्दा सुगरले गर्दाखेरि कुरै किडनी बिग्रिसक्यो तर उहाँहरूलाई थाहा छैन। जेनरल चेकअप गर्दाखेरि मात्रै क्रिएटिनिन एकैचोटि 7-8 पुगेको मान्छेहरू पनि आउनु भएको छ।
सायद यस्तै कुनै कारणले रामकुमारको पनि मृगौला फेल भएको हुन सक्छ, अर्थात् काम गर्न छोडेका हुन सक्छ दुवैवटा मृगौलाले। त्यसपछि डायलिसिस गराइरहेका छन् रामकुमार तामाङले हप्तामा 2 पटक। प्रत्यारोपण गर्ने पनि प्रयास भइरहेको छ। फेरि मृगौला प्रत्यारोपणका लागि पनि धेरै कुरा मिल्नुपर्छ। एक त मृगौला प्रदान गर्ने व्यक्ति चाहियो, मृगौला मिल्नु पर्यो, कानुनी हिसाबले पनि परिवार या आफन्तभित्रको व्यक्ति हुनु पर्यो। धेरै गाह्रो छ मृगौला प्रत्यारोपण गर्न।
किडनी फेल भएको लगभग 4 महिना 5 महिना जस्तो भयो थाहा भएको, फेल हुनु त पहिल्यै भएको छ क्यारे। त्यतिखेर चाहिँ अब युरिक एसिडको दबाई खानु पऱ्यो भनेर धरान आउँदाखेरि युरिक एसिड टेस्ट गर्दाखेरि अनि तपाईँको किडनी पनि खतम छ भनेर नोबेल हस्पिटल जाऊ भने त्यहाँ आउँदाखेरि अनि तपाईँको 80% किडनी बिग्रिसकेको छ भनेर भनेपछि अनि काठमाडौँ आएर अब उपचार गर्नु पऱ्यो भन्दाखेरि उपचार कि तपाईँको डायलिसिस गरेर बस्नु पऱ्यो कि जिन्दगीभरि कि तपाईँको फेर्नुपर्छ भनेपछि अब अनि अहिले यहाँ 4 महिना भयो डायलिसिस गरेको, अहिले फेर्ने प्रोसेसमा छु।
उहाँको आर्थिक अवस्था अलिक कमजोर, तर उहाँ चाहिँ सामाजिक रूपमा चाहिँ अहिले हाल तपाईँको श्री कटका मावि याङपाङको चाहिँ स्कुलको अध्यक्ष हुनुहुन्छ। र उहाँले स्कुलमा चाहिँ आर्थिक रूपमा स्कुल अलिकति राम्रो छ अहिले, उहाँको योगदान धेरै छ यसमा। र उहाँले सामाजिक कामहरू पनि गरिरहनु भएको उहाँ।
जब समस्या आउँदै जान्छ मानिसले समाधानका उपाय पनि सँगसँगै खोज्दै खोज्दै जान्छ। यो मानिसको गुण नै हो। त्यही क्रममा यो क्षेत्रका समस्यालाई समाधान गर्न पनि नेपालमा विभिन्न उपायहरू गरिएको छ, समाधानका उपायहरू खोजिएको छ। मृगौला नेपालमै डायलिसिस मात्र होइन, प्रत्यारोपण नै गर्न सकिने भएको छ। त्यो सुविधा नेपालमै उपलब्ध छ हिजो आज। खर्च पनि विदेश जानुभन्दा धेरै कम पर्छ। त त्यो सुविधा कहाँ पाइन्छ, कसरी पाइन्छ, खर्च कति लाग्छ, हामी एकैछिन यो पनि जानकारी लिउँ।
ट्रान्सप्लान्ट गर्ने स्थिति आएपछि ट्रान्सप्लान्ट एउटा नेपालमा चाहिँ हाम्रो शहीद धर्मभक्त नेसनल ट्रान्सप्लान्ट सेन्टर, राष्ट्रिय प्रत्यारोपण केन्द्र भन्छ भक्तपुरमा, त्यहाँ गरिन्छ। त्यहाँ चाहिँ हप्तामा 6 वटाजनासम्मको ट्रान्सप्लान्ट गरिन्छ मिनिमम है। अनि अर्को वीर हस्पिटलमा पनि गरिन्छ र अर्को टियुटिएच त्यहाँ टिचिङ हस्पिटलमा त्यहाँ पनि ट्रान्सप्लान्ट। नेपालमा अहिले चाहिँ यही तिनवटामा मात्र गरिन्छ।
कति खर्च लाग्छ?
जो खर्च सरकारले दिएको हुन्छ ट्रान्सप्लान्ट गर्नको लागि भनेर 4 लाख सरकारले दिन्छ, तर सुरुमै सरकारले पैसा दिँदैन र मान्छेहरूले आफ्नो खर्च हाल्ने हो। सुरुमा 4 लाख 3 लाख कति खर्च लाग्छ हाल्ने र खर्च अनुसारको बिल पेस गरेपछि सरकारले त्यसलाई रिइम्बर्स गर्छ। 4 लाख अपरेसन चार्ज र अपरेसन गर्दाखेरिको लाग्ने सामानहरूको चार्ज 50,000 भनेर इन्भेस्टिगेसन चार्ज सरकारले दिने र 1 लाख चाहिँ औषधि उपचारको लागि खाना, त्यो अपरेसन गरिसकेपछि औषधि खानाको लागि जुन चार्ज हुन्छ नि पैसा 1 लाखसम्मको चाहिँ सरकारले बिहोरेको छ अहिलेसम्म।
हो, हिजो आज नेपालमै मृगौला प्रत्यारोपण गर्न सकिने प्रविधि आएको छ। खर्च पनि पहिला जस्तो धेरै लाग्दैन, तर रामकुमारको हकमा भने कुरा अर्कै छ। त्यही थोरै पैसा पनि जुटाउन गाह्रो छ, आर्थिक अभाव छ। ग्रामीण परिवेशमा आफ्नो परिवार चलाएर बसिरहेको एकजना व्यक्तिले एक्कासी यति धेरै पैसा कसरी जुटाउने? फेरि भएको पैसा डायलिसिस गर्दा गर्दै र औषधि किन्दा किन्दै सकिसक्यो। निकै गाह्रो छ रामकुमारको जीवनमा यतिखेर।
चारवटा हस्पिटलमा टिचिङ, वीर हस्पिटल र भक्तपुर, त्यहाँ चाहिँ अनुदान पनि हुन्छ, ग्रान्डीमा चाहिँ हुँदैन भन्ने कुरा गर्दा टिचिङमा गएँ। अनि टिचिङमा जाँदाखेरि अब पैसा अनुदान यति के अरे 6-7 लाख 6 लाख अनुदान, अरू पैसा आफूले बिहोर्नुपर्छ भन्ने कुरा भयो। तर अब त्यहाँ अब दुईजना श्रीमतीले दिने, मेरो चाहिँ अब घर सल्लाह गर्दा श्रीमतीले दिने भन्ने कुरा भयो। अनि अब पैसा कसरी जुटाउने भन्दाखेरि पैसा अब ऋण छिन खोज्ने, सहयोग माग्ने, यो कुराहरू भयो। हुँदाखेरि अब हस्पिटलले भनेको र हाम्रो खर्च अब त्यो आकाश पातालको फरक हुँदो रहेछ। हस्पिटलले चाहिँ अब त्यहाँ लाग्ने त्यतिखेर लाग्ने खर्च मात्रै ठ्याक्कै बताउँदो रहेछ। अहिले अब चाहिँ खर्च चाहिँ त्यो डायलिसिसमा पनि त्यति खर्च, अनि टेस्टहरू हरेक टेस्ट गर्दाखेरि त्यति त्यो अब खर्च धेरै हुँदो रहेछ।
त्यो खर्च चाहिँ हस्पिटलले नबताउने। अनि त्यसो हुँदाखेरि समस्या त्यहाँ त्यस्तो हुँदो रहेछ। र अहिले लगभग 4 महिना भयो, अब चाहिँ अन्त्य अन्त्यतिर ट्रान्सफरको त्यस्तो भइरहेको छ।
52 वर्षीय रामकुमार तामाङले गरेको समाजसेवा र समाजलाई लगाएको गुण देखेर बुझेर जापानमा बस्ने केही भोजपुरवासीहरूले सहयोग रकम जम्मा पारेका छन्। भोजपुरवासीको यो प्रयासमा अरू जिल्लावासीले पनि हातेमालो गरेका छन् अनि तुलसी ढकालले नेतृत्व लिएका छन् यो कामको र 2,32,000 रुपैयाँ नेपाल पठाएका छन् रामकुमार तामाङको उपचारका लागि। यो रकम पर्याप्त छैन रामकुमारको उपचारका लागि, प्रत्यारोपणका लागि, तर पनि सुरुवात भएको छ। जापानमा बस्ने नेपालीहरूले आत्मीयता र एकता प्रदर्शन गरेका छन् र अझै धेरै रुपैयाँ सङ्कलन गर्ने र यी समाजसेवी रामकुमार तामाङलाई नयाँ जीवन दिने प्रयासमा जापानका युवाहरू लागि परिरहेका छन्। रामकुमार तामाङ त्यो गुण सम्झेर आँखाभरि आँसु पार्दै धन्यवाद दिन्छन् सम्पूर्ण सहयोगीहरूलाई।
उहाँहरूलाई पनि सबैलाई अब धेरै धेरै धन्यवाद। अब मैले सुनेको थिएँ अब योभन्दा अगाडि चाहिँ यस्तो सहयोग हुन्छ अरे भनेर सुनेको, र अहिले चाहिँ अब आफैले यस्तो कुरा भोग्नु पायो होइन। त्यसो भएको हुनाले तपाईँहरूलाई पनि, नेपाल टेलिभिजनलाई र अब जापान जहाँ जहाँबाट सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। किनभने यो सहयोगले मलाई ठुलो राहत पुगेको छ।
म जापानै बस्थेँ लामो समयसम्म बसिरहेको हुनाले, अनि त्यो जानकारी पाउन साथ साथीहरूसँग यो कुरा भयो। भएपछि अब यस्तो सामाजिक गर्ने काम गर्ने मान्छे, उहाँको एउटा बच्चा अनि श्रीमती जम्मा 3 जनाको परिवार हो। तर आर्थिक अवस्था चाहिँ असाध्यै कमजोर होइन, गाउँमा अब जब नभएपछि जब गर्ने अवस्था नै भएन। त्यसले गर्दाखेरि अब खेतीपाती गरेर साह्रै आम्दानी हुने ठाउँ पनि होइन हाम्रो, असाध्यै चाहिँ अब विकटै ठाउँ मानिन्छ त्यहाँनिर। अनि त्यसपछि यो खबर पाउन साथ चाहिँ यस्तो सामाजिक काम गर्ने मान्छे यस्तो यस्तो समस्या परेछ, दुवै किडनी फेल भएको अवस्थामा उहाँको जीवन रक्षाको लागि हामीले के गर्न सक्छौँ भने गरौँ भनेर हामीले जापानमा सरसल्लाह गऱ्यौँ। यो क्रममा चाहिँ हाम्रो तुलसी ढकाल भन्ने पहिले त्यही सिधीकटाका मावि केही टिचर हुनुहुन्थ्यो उहाँ। त्यसपछि उहाँ जापान जानुभयो। जापान जानुभएपछि उहाँले चाहिँ यस्तो यस्तो परेछ, ल उहाँहरूलाई सहयोग गरौँ त, एउटा सामाजिक मान्छे होइन, आर्थिक रूपमा चाहिँ अलिक विपन्नै देखिन्छ, त्यो कारणले सहयोग गरौँ भनेर हामीले साथीहरूलाई सबै कुरा भन्यौँ। मैले यहीँबाट पनि सहयोगको लागि उहाँहरूलाई भनेँ। भनेपछि उहाँले सहयोग गर्ने वचनबद्धता दिनुभएर केही रकम उहाँले पठाइदिनु भएको छ हामीलाई।
स्कुलले पनि शिक्षकहरूले पनि सहयोग गरेको छ, अरू गाउँको साथीभाइहरूले पनि सहयोग गरेको छ। तर गाउँको चाहिँ अब सहयोग भनेको सानोतिनो हुन्छ, 200 100 गर्दाखेरि त्यस्तो सानै सहयोग हुन्छ। अब विदेशतिर बस्नेहरू पनि नातेदारले पनि सहयोग गरिराखेको छ।
दर्शकवृन्द, समस्या आएपछि समाधान त खोज्नै पर्छ, खोजिन्छ नै, त्यो मानवीय गुण नै हो। समयले त्यो मान्छेलाई सिकाउँदै जान्छ। फेरि स्वास्थ्य समस्यामा त समाधान खोज्नै पर्यो, जीवन सबैको प्रिय नै हुन्छ। तर सबैभन्दा ठुलो कुरा र बुद्धिमानी पूर्ण काम चाहिँ समस्या आउनै नदिनु हो नि त। यो मृगौलामा समस्या आउनै नदिने, फेल हुनै नदिने उपाय चाहिँ के छन् त?
किडनी फेल हुन नदिनको लागि एउटा नियमित व्यायाम गर्नुपर्छ। लाइफस्टाइल मोडिफिकेसन हुन्छ भन्छ। त्यसपछि आफू अब मान्छेहरू अल्छी भएर सुतेर हुन्छ, मान्छेलाई अब 5 बजी उठेर कसलाई कुद्ने रहर हुन्छ र धेरैजसोलाई। तर यो कुद्ने अथवा आफ्नो जिउलाई फिट राख्न सक्यो भने रक्त सञ्चार राम्रो भयो भने चाहिँ पक्कै पनि यसले मद्दत गर्छ। अर्को भनेको ब्लड प्रेसर भएको बिरामीहरूले ब्लड प्रेसरको नियमित चेकअप गर्नुपर्छ र औषधि कहिले पनि छोड्नु हुँदैन, डक्टरको सल्लाह बिना औषधि नछोड्ने। सुगर भएको मान्छेहरूले सुगरको कन्ट्रोल गर्ने, सुगरलाई कन्ट्रोल गर्नको लागि औषधि खानुपर्छ, औषधि खानै पर्यो, औषधि खाने है। अनि अर्को फास्ट फुड अथवा यो जुन यो प्याकेट्सहरूको फुडहरू हुन्छ, जङ्क फुडहरू, यो सकेसम्म कम गर्ने। अनि आफ्नो वेट, तौललाई सन्तुलनमा राख्ने, त्यसको लागि नियमित व्यायाम गर्नै पर्यो। अर्को पानी, 2.5 लिटर पिसाब आउने गरी पानी खाने भन्छ, तर 2.5 लिटर पिसाब नाप्न सकिँदैन। त्यो कारणले गर्दाखेरि 3 देखि 4 लिटरको पानी, 3 देखि 4 लिटर दिनमा पानी खानैपर्छ मान्छेले, स्वस्थ मान्छेले, किडनी नबिग्रेको मान्छेले। तर किडनी बिग्रिसकेको छ भने फेरि पानी खानु हुँदैन, लिमिटेड पानी, किनभने पानी खाएको खाइछ तर पिसाब आएन भने झन् भयावह स्थिति आउँछ, डायलिसिस तुरुन्तै गर्नुपर्ने हुन्छ, फोक्सोदेखि लिएर जिउको हरेक ठाउँमा पानी जम्मा हुन थाल्छ, सास फेर्न गाह्रो हुन्छ। त्यो कारणले किडनी बिग्रिनुभन्दा अगाडि मात्र हो पानी खाने, धेरै पानी खाने। किडनी बिग्रिसकेपछि बिग्रिएको किडनीलाई मैले सपार्छु, अब यसलाई चाहिँ अब पानी खाएर ठिक गर्छु भनेर भन्नु चाहिँ बेकुफी हो, गर्न मिल्दैन त्यो। यिनीहरू नै हुन्। हामी लाइफस्टाइलमा परिवर्तन ल्याउँ, रेगुलर एक्सर्साइज गरौँ, स्वास्थ्य बनाऊँ, वर्षको एकचोटि जाँच गरौँ। सिम्पल पिसाबको मात्र जाँच, एउटा पिसाबको जाँच 50 रुपियाँ लिन्छ र एउटा रगतमा क्रिएटिनिन भन्ने हुन्छ, त्यो कुनै पनि प्राइभेट हस्पिटलमा 100 देखि 200 रुपियाँमा हुन्छ, सरकारीमा 20-25 रुपियाँमा हुन्छ। र एउटा अल्ट्रासाउन्ड, यो तिनवटा वर्षको एकचोटि गऱ्यो भने किडनीको रोग लाग्न लागेको सुरुमै थाहा हुन्छ र सुरुमै पत्ता लगाउन सकिन्छ र अनि हामी बच्ने उपाय पनि त्यही हो।
दर्शकवृन्द, समय सकिन आँट्यो, हामीले छुट्टिनुपर्छ। अब आजको कार्यक्रमबाटै हामी आग्रह गर्छौँ कि कुनै पनि रोग लाग्नै नदिउँ, पहिल्यै सावधानी अपनाउँ, लागिसकेको छ भने उपयुक्त ठाउँमा गएर उपयुक्त उपचार गरौँ। र आज हामीले कार्यक्रममा जो व्यक्तिको बारेमा कुराकानी गऱ्यौँ त्यस्तै व्यक्तिहरू हाम्रै वरिपरि छन् भने सक्दो सहयोग गरौँ, जानेका कुराहरूलाई पनि बताउँ।
सबै देश विदेशमा रहनुहुने अथवा गाउँमा यहीँ आम्दानीको स्रोत हुनुभएका सबै साथीभाइहरूलाई हामी फेरि उहाँको चाहिँ यो जीवन रक्षाको लागि केही सहयोग गरिदिनुहोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ।
म अझै पनि सामाजिक काम गर्छु नै भन्ने मलाई आँट छ। र मैले सुनेको छु अब किडनी ट्रान्सप्लान्ट गरिसकेर 15-20 वर्ष 10-15 वर्ष मात्रै बाँचिन्छ र फेरि त्यसलाई अलिकति राम्रोसँग खानाको परहेजमा बस्न सकियो भने, औषधिलाई नियमित रूपमा खान सकियो भने 30 वर्षसम्म पनि बाँच्न सकिन्छ भन्ने सुनेको छु। त्यसो भएको हुनाले म अब त्यतातिर बढी मात्रामा ध्यान दिन्छु र साथसाथै मेरो घर परिवारलाई पनि म विशेष गरेर ध्यान दिन्छु र यो सहयोगले मलाई ठुलो राहत मिलेको छ भन्ने मलाई महसुस भएको छ।
सामाजिक सञ्जालहरूमा जोडिने क्रममा हामी युट्युबमा पनि छौँ, हामीलाई युट्युबमा पनि हेर्न सक्नुहुन्छ अनि हामीलाई इमेल गर्न सक्नुहुन्छ जुन हाम्रा मार्गदर्शक बन्नेछन्। फेरि आउँछौँ, हाम्रो यात्रा निरन्तर जारी छ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, हामीसँगै रहनुभयो, यो आत्मीय साथको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।